सम्बन्धीको कसुरमा चाहिँ हामीले चाहिँ श्रीमान श्रीमतीलाई पक्राउ गरेर हामीले चाहिँ मुद्दा दर्ता गरेको अवस्था छ। म थोरै संक्षेपमा चाहिँ घटनाको बारेमा भन्न चाहन्छु। यो 80 सालको साउनको चाहिँ 10 गतेको घटना हो। वर्ष 26को कमलेश परियार र उहाँको श्रीमती सीता लौडारी परियारलाई चाहिँ दुईजनालाई पक्राउ गरेर हामीले चाहिँ कानुनी कारबाही अगाडि बढाएको छौँ। घटनाको विषयमा के छ भने यो सुमन किराना पसल को चाहिँ सामान चाहिँ डेलिभरी गर्ने, क्यास उठाउने र सेल्सको काम, सेल्स र ड्राइभरको काम दुइटै काम गर्नुहुन्थ्यो हाम्रो यो कमलेश परियारले। साउनको 10 गते 7 गते जानुभएको रहेछ दाना एरियामा। साउनको 10 गतेदेखि फोन सम्पर्क भइसके पछाडि पसलका सञ्चालकले सुमन श्रेष्ठले हामीलाई चाहिँ यसरी हराउनु भयो, खोजतलास गरिदिनु पऱ्यो भनेर निवेदन दिनुभएको थियो। निवेदनको आधारमा खोजतलास गर्ने क्रममा यो जोमसोम सडक खण्डको भिरकाटे स्थित कालीगण्डकी नदी किनारामा उक्त जीपको अगाडिको सिसा र पैसा उठाउन दिएको नगदी रसिद, बिल चलान लगायतका सामग्रीहरू फेला परेको भन्ने सम्मको जानकारी गराउनु भएको थियो। उहाँको जानकारी र खोजतलास निवेदन पश्चात हामीहरूले मेरै कमान्डमा नै म गएको थिएँ। इन्सपेक्टर चाहिँ हामी चाहिँ घटनास्थलमा गएर त्यहाँको चाहिँ सूक्ष्म रूपमा हामीले अध्ययन पनि गऱ्यौँ भने सशस्त्र प्रहरी बल लगायतलाई समन्वयमा कालीगण्डकी नदी किनाराको सम्पूर्ण भागहरूमा हामीले चाहिँ त्यो हराएको गाडीको सम्बन्धमा र मान्छेको सम्बन्धमा चाहिँ खोजतलास निरन्तर रूपमा गऱ्यौँ। खोजतलास गर्ने क्रममा साउनको 12 गते रौगङ्गा गाउँपालिका 3 घाटे ढुङ्गा स्थित कालीगण्डकी नदीको किनारमा अल्झिएको अवस्थामा बोलेरो जीपको जिम्मा लगाउने कालो रङको टायर चाहिँ फेला परेको अवस्था थियो। पछि हामीले बुझ्दै जाँदाखेरि त्यो टायर चाहिँ त्यही गाडीकै भन्ने खालको चाहिँ हामीले पनि थाहा जानकारीमा हामीले आयौँ। त्यस पछाडि घटनाको सम्बन्धमा निजको श्रीमतीले चाहिँ मेरो श्रीमान सम्पर्कमा नरहेको र जिउँदो मृत जे जस्तो अवस्थामा भए पनि खोजिदिनु पऱ्यो, खोजतलास गरिदिनु पऱ्यो भन्दै उहाँले हामी कहाँ आउनु भएको थियो। हामीले सम्पर्क पनि गऱ्यौँ र उहाँ पनि हामी कहाँ आएर चाहिँ हाम्रो चाहिँ मेरो श्रीमानलाई चाहिँ कसैले मारी पो हाल्यो कि भन्ने खालको हिसाबमा उहाँले चाहिँ हामीलाई त्यसरी चाहिँ खोजतलासको लागि अनुरोध गर्नुभएको थियो। उहाँहरूको आफन्तहरू पनि चाहिँ हामी कहाँ चाहिँ लास चाहियो, सास चाहियो भन्ने हिसाबमा चाहिँ धेरै थुप्रै आफन्तहरू आउनुभएको हाम्रो सम्पर्कमा त्यो बिचमा। अब यसमा चाहिँ के देखिन्छ भने हामीले बुझ्दै जाँदाखेरि पछि चाहिँ कमलेश परियार चाहिँ काठमाडौँबाट चाहिँ पक्राउ पर्छ। हाम्रो अनुसन्धान पनि भएको थियो। हामीले तत्काल फलो गर्दाखेरि चाहिँ काठमाडौँबाट काठमाडौँ प्रहरीको सम्पर्कमा चाहिँ काठमाडौँ बसपार्कको ओम गेस्ट हाउसबाट चाहिँ उहाँलाई चाहिँ हामीले 14 गते 19,000 रकमसहित उहाँलाई नियन्त्रण ल्यायौँ। र यसै क्रममा चाहिँ अनुसन्धान गर्दै जाने क्रममा चाहिँ नि उहाँको श्रीमती सीता परियारको कोठाबाट यहाँ मङ्गलघाटमा रहेको चाहिँ बेनाप्रसाद महारानी चोकमा रहेको डेरा कोठामा चाहिँ 15 गते खानतलास गर्दाखेरि विभिन्न दरहरूको चाहिँ 2,05,000 रकम चाहिँ उहाँको डेराबाट चाहिँ बरामद पनि भयो। त्यो जुन पैसा चाहिँ नि उहाँले उठाएको भन्ने कुरा पछि चाहिँ हामीले अनुसन्धानबाट देखियो। यसरी यो सुमन श्रेष्ठले यो कि उहाँले चाहिँ श्रीमान श्रीमतीको बिचमा कमलेश परियार र सीता लौडेरीको विरुद्धमा चाहिँ आपराधिक विश्वासघात अन्तर्गत चाहिँ इटानी जारी दिनुभएको थियो र त्यसैको आधारमा हामीले सम्मानित जिल्ला अदालतबाट म्याद थपेर 7 दिन म्याद थपेर हामीले अनुसन्धान अगाडि बढाएको अवस्था छ। यसमा चाहिँ घटनाको सम्बन्धमा खुलेको अन्य तथ्यहरूको सम्बन्धमा के छ भने यो 10 गते नै घटना हुनुभन्दा अगाडि नै कमलेश परियारले भुरुङ तातोपानीको मोबाइल पसलबाट सिम कार्ड, नयाँ सिम कार्ड निकालेको तथ्य फेला परेको छ। यसले के देखाउँछ भने उहाँले चाहिँ घटना घटाउनुभन्दा अगाडिपट्टि नै नयाँ सिम कार्ड लिनुभयो र घटना पछाडि आफ्नो पुरानो मोबाइल र पुरानो सिम कार्ड प्रयोग नगरिकन नयाँ सिम कार्ड चाहिँ प्रयोग गरेको देखिन्छ। उहाँले घटना लुकाउने सम्बन्धमा चाहिँ चलाकीपूर्ण चाहिँ प्रयास चाहिँ गरेको देखिन्छ। यो विभिन्न ठाउँहरूमा चाहिँ यसरी चाहिँ पत्ता लाग्छ भन्ने खालको चाहिँ उहाँ त्यसबाट बच्न त्यो खालको गरेको देखिन्छ। एउटा त्यो देखिन्छ भने अर्को चाहिँ उहाँले तयारी पनि देखिन्छ। यसले के जनाउँछ भनेदेखि घटना हुनुभन्दा अगाडि उहाँले नयाँ सिम कार्ड लिनु भनेको उहाँले चाहिँ घटना घटाउने उहाँको मनसाय पहिल्यै थियो भन्ने खालको पनि देखाउँछ। घटना घटाइसके पछाडि उहाँ चाहिँ कुस्मामा श्रीमतीसहित फेला बस्नुभयो र श्रीमतीसहित भेट्नुभयो र उहाँ चाहिँ पोखरामा गएर आफन्तकोमा बस्नुभएको देखिन्छ। त्यहाँ पोखरामा बसिसके पछाडि श्रीमतीलाई यतापट्टि पठाउनु भयो, मेरो श्रीमानको खोजतलासको लागि भन्दै जिल्ला प्रहरी कार्यालयमा पठाउनु भयो भने उहाँ चाहिँ नि घान्द्रुक, पोखराको घान्द्रुकबाट घोडा चढेर देउराली भन्ने ठाउँमा, देउराली भन्ने स्थानमा चाहिँ पुगेको देखिन्छ। उहाँको चाहिँ यता घान्द्रुकतर्फ आउँदै गरेको सूचना हामी प्राप्त भएको थियो। उहाँ चाहिँ पछि चाहिँ देउरालीबाट जानुभएछ। अब घोडा उता घटना घटाइसके पछाडि उहाँले चाहिँ 5,000 रुपियाँ तिरेर घोडा चढाएर घोडामा चाहिँ देउराली भन्ने स्थानसम्म आउनु भएको छ भनेपछि चाहिँ त्यहाँबाट फेरि फर्केर नयाँ पुल हुँदै काठमाडौँ पुगेको तथ्यले देखाएको छ। यसमा खास गरिकन पछि बुझ्दाखेरि अनुसन्धानको क्रममा बुझ्दाखेरि अलिकति व्यवहारमा समस्या भएको, उहाँले चाहिँ कतिपय पैसा उठाउने गरेको र पैसा उठाइसके पछाडि साहुलाई बुझाउनु पर्ने रकम नबुझाएको अवस्था र लामो समयदेखि हिसाब गडबड हुँदै गइसके पछाडि यो घटना घटाएको खालको तथ्य चाहिँ हामीले फेला पारेका छौँ भने अब यसमा चाहिँ थप अनुसन्धान भइरहेको अवस्था छ। झनै बिगो बराबरको जरिवाना गर्ने र 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना थप पर्ने चाहिँ यो दफाले चाहिँ गर्छ।